भएको छ।
विश्वासको मत प्राप्त गर्ने कुरामा म विश्वस्त मात्रै होइन, सिँगै हाउस विश्वासको मतमा उभिन्छ भन्ने मेरो विश्वास।
त्यो माग सम्बोधन भएका खण्डमा मात्रै हामीले विश्वासको मत दिन्छौँ।
कङ्ग्रेसबाट प्रधानमन्त्रीको अफर आएकै हो।
अब यो कताबाट आयो त्यतै सोध्नुहोस् अहिले।
आज मैले संसदमा जे चिज भने हिजो मैले टेलिभिजनमा भनेको कुराभन्दा कहाँ फरक थियो? त्यो हुनेवाला पनि छैन, कहिले पनि छैन।
हामी के भन्न चाहन्छौँ भने यो निराशाको मत होइन कि अब यो आशाको मत हो। अनि निराशाको त विमत हुन्छ नि।
उत्सुक छु अबको संसदीय अभ्यास सम्भवतः पुरानो जस्तो काम अड्काउने खालको मात्रै नभएर।
तपाईँहरू महामन्त्री दुईटालाई सोधिदिनुहोस् होइन, पार्टीको कार्य समितिको बैठकले राष्ट्रपति र प्रधानमन्त्री काङ्ग्रेसले लिनुपर्छ, छोड्नु हुँदैन भनेर निर्णय भएको छ कि छैन, सोधिदिनु नि त्यति।
त 76 2 को दाबी गरेको समयावधिभित्र विश्वप्रकाश शर्मा पोखरामा थिएन। गगन थापा पनि तपाईँको चाहिँ यहाँनिर टुङ्गो सबै लागिसकेपछि 5 बज्नुभन्दा अलि डेढ दुई घन्टे अगाडि नै टुङ्गो लाग्यो नि, टुङ्गो लागिसकेपछि मात्रै गगन थापाको प्लेन पोखरा उडेको हो।
यो नजाने गाउँको बाटै सोध्नुहुन्न भन्ने लाग्छ मलाई। मेरो विचारमा पार्टीको नेताहरू पनि कोही अलमलमा हुनुहुन्न भन्ने म ठान्दछु।
यो त अब तपाईँको नेतृत्वको हो, अदूरदर्शिता भनौँ अथवा नेतृत्वमा देखिएको सूचनाको कमी भन्नुहोस् अथवा नेतृत्वमा देखिएको आत्मकेन्द्रित परिस्थिति के के थियो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज संसदको सङ्घीय संसदको प्रतिनिधि सभाको पहिलो बैठक, यसपटकको पहिलो बैठक बसेको छ। बडो गजबका दृश्यहरू देखिएका छन्। पहिलो बैठकमा यस्तो लागेको छ कि अब साँच्चै हाम्रो मुलुकमा धुलो लागेर बसेका भ्रष्टाचारका फाइलहरू अब खोलिनेछन्। यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपप्रधान तथा गृहमन्त्री सांसद रवि लामिछानेले जसरी टेलिभिजन कार्यक्रम प्रस्तुत गर्दा जुन प्रकारले कुराहरू उठान गर्नुभएको थियो, त्यसै अनुरूप आज पनि भ्रष्टाचारका फाइलहरू म खोल्नेछु, भ्रष्टाचारका लागि म निरीह भएर भ्रष्टाचारीका विरुद्धमा म उभिनेछु, तर मलाई स्वतन्त्र रूपमा काम गर्न दिनुहोस् भन्दै रवि लामिछानेले पोडियममा संसदको हलभित्र छातीमा हात राखेर त्यो खालको प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब संसद बैठक त यहाँहरू समक्ष हामीले प्रत्यक्ष प्रसारणको रूपमा हेडलाइन नेपालमा हामीले प्रस्तुत गरिसकेका छौँ, तर आजको यो भिडियोमा संसद बैठक सकिएपछि बाहिर आएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो, रवि लामिछानेले उक्त कुरालाई कसरी लिनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय डाक्टर तोसीमा कार्की, सोभिता गौतमले कसरी लिए, यो विषय प्रसङ्ग जोड्नेछौँ। र त्यति मात्र होइन, विश्वासको मतको प्रसङ्ग पुष्पकमल दाहाल प्रचण्डलाई जोड्दै गर्दा र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको अफर दियो र अहिलेको सात दलीय गठबन्धन भत्काउन लाग्यो भन्ने प्रसङ्ग जोड्दै गर्दा राजेन्द्र लिङ्गदेनले यसमा के जवाफ दिनुभयो, त्यस्तै गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले संसद बाहिर के भन्नुभयो, यी सबै कुराहरू यहाँ समक्ष हामी क्रमैसँग राख्नेछौँ। त्यति मात्र होइन, भ्रष्टाचारका विषयमा नेपाली कङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले पनि के कस्ता कुराहरू बोले भन्ने विषय प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी संसद बाहिरका यी विषय प्रसङ्ग भ्रष्टाचार विरुद्ध उठेका आवाजहरू यहाँ समक्ष आजको भिडियोमा हामी क्रमैसँग प्रस्तुत गर्नेछौँ। तर हामी सर्वप्रथम जोड्दैछौँ पुष्पकमल दाहाल प्रचण्ड। उहाँ यति बेला प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँ विश्वासको मत लिँदै हुनुहुन्छ। विश्वासको मतमा नेपाली कङ्ग्रेसले भाँजो हाल्ने प्रयास गर्दैछ भन्ने समाचारहरू खुब आए। यही विषय प्रसङ्ग पत्रकारहरूले पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत तपाईँलाई प्राप्त हुँदैछ भन्ने प्रश्न गर्दा पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भन्दा, विश्वासको मत प्राप्त गर्ने विश्वस्त मात्र म छैन, सिँगै हाउस अर्थात् प्रतिनिधि सभाले नै विश्वासको मतमा मेरो पक्षमा प्रतिनिधि सभा नै विश्वासमा उभिन्छ भन्ने कुरा मलाई बोध छ, मलाई विश्वास छ भन्ने प्रतिक्रिया पुष्पकमल दाहाल प्रचण्डले दिनुभएको छ।
एकैछिन हेरौँ, प्रतिनिधि सभा संसद भवनबाट बाहिर निस्कँदै गर्दा पत्रकारहरू समक्ष पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो, एकैछिन यो भिडियोको क्लिप्स हेरौँ।
विश्वासको मत प्राप्त गर्ने कुरामा म विश्वस्त मात्रै होइन, सिँगै हाउस विश्वासको मतमा उभिन्छ भन्ने मेरो विश्वास छ।
नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीज्यू, राष्ट्रिय सहमतिको सरकारको कुरा उठिरहेको छ, के हुन्छ?
भोलि थाहा हुन्छ, भोलि तपाईँहरूले थाहा पाउनुहुन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो कि विश्वासको मत प्राप्त गर्ने कुरामा म विश्वस्त मात्र होइन, सिँगै हाउस नै विश्वासको मतमा उभिन्छ भनेर पुष्पकमल दाहाल प्रचण्डले भनेपछि हामीले प्रसङ्ग जोड्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग। त राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही, त्यस्तै गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष सांसद राजेन्द्र लिङ्गदेनलाई हामीले यो प्रश्नहरू राख्यौँ र त्यहाँ केही पत्रकारहरूले पनि प्रश्न राख्नुभयो। यो प्रश्न राख्दाखेरि ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनको जवाफ के थियो, हामी संसद बाहिर एकैछिन यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
आजको बैठकमा पहिलो चाहिँ संसदीय दलका नेताहरूले बोल्ने कार्यक्रम थियो र हाम्रो शोक आज जो माननीयज्यू, पूर्व माननीयज्यूहरू, जसरी माननीयज्यूहरूको मृत्यु भयो उहाँहरूको शोक आज पारित पनि थियो र अब विश्वासको मतका लागि भोलिको बैठक बोलाइएको छ।
हजुरहरूले विश्वासको मत दिनुहुन्छ नि?
यो छलफल गरिराखेका छौँ हामी, अझै छलफल जारी छ। आज मन्त्री परिषदले गर्ने निर्णयले यसलाई बल्ल त्यसको पछि मात्र निर्णय हुन्छ। आज मन्त्री परिषदले जे निर्णय गर्छ, हामीले केही बुँदाहरू, केही हाम्रा मागहरू राखेका छौँ, त्यो माग सम्बोधन भएका खण्डमा मात्रै हामीले विश्वासको मत दिन्छौँ।
जस्तो अघि गगनजीले संवाद गर्दाखेरि पनि भन्नुभएको थियो, अलिकति केपीजीले जसरी आज टिप्पणी गर्नुभयो त्यो हिसाबले चाहिँ यो गठबन्धनको आयु अलिक कम छ भन्ने राख्नु भएको थियो, हजुरलाई कस्तो अनुभव भयो त?
होइन, यो त भोलिको विषयवस्तुले देखाउने विषयवस्तु हो, होइन? आज मात्र के हुन्छ भन्ने विषय भोलिको विषयवस्तुले देखाउने हो। तर एक अर्कामा टिप्पणी गर्नुभन्दा पनि विकास निर्माणका काम र जनतालाई अप्ठ्यारा परेका कुराहरूमा चाहिँ सम्बोधन हुनुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयहरूमा हामीले सशक्त ढङ्गले भूमिका निर्वाह गर्छौँ, चाहे सरकारमा बसेर होस् चाहे प्रतिपक्षमा बसेर होस्।
कङ्ग्रेसबाट प्रधानमन्त्रीको अफर आएकै हो।
अब यो कताबाट आयो त्यतै सोध्नुहोस्। अहिले राप्रपा बाहेक यो संसदमा सबै गणतन्त्रवादी छन्, सबै चाहिँ नि धर्मनिरपेक्षतावादी छन् र सबै सङ्घीयताका पक्षधर छन्। राप्रपा मात्रै संविधानमा व्यवस्था भएको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतामा फरक मत राख्छ। त्यसकारणले अहिले हामीले यहाँ सहकार्य गर्ने सबै राजनैतिक दलहरू विचारका हिसाबले एउटै किताबमा छन्। हामीले व्यवहारका हिसाबले कहिले कोसँग सहकार्य गर्छौँ, कहिले कोसँग सहकार्य गर्छौँ र अहिले फेरि पनि अघि मैले भनेको राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयहरूमा नेकपा माओवादी, नेकपा एमाले लगायतको जुन अहिले 7 राजनीतिक दलहरूको सहकार्य छ त्यहाँ बसेर काम गर्ने हामीले निर्णय गरेका छौँ र त्यसको संस्थापक भनौँ न, अब यो ढङ्गले सबै विचारलाई समेटेर सबै मिलेर देशलाई निकास दिएर जानुपर्छ भन्ने योजनाकारमा राप्रपा समेत भएको हुनाले अब हामी यसैबाट अगाडि बढ्छौँ।
भनेको यो राज संस्थाका विषयहरू चाहिँ खासै उठ्दैनन् अब।
होइन, यी विषयहरू छँदैछन्, तर अहिले हामीले प्रमुख प्राथमिकता संसदभित्र यो विषयहरू जो अघि मैले उल्लेख गरेँ त्यो विषयहरूमा ध्यान दिन्छौँ।
सरकारमा गएर चाहिँ गणतन्त्र कार्यान्वयन गर्नुहुन्छ कि राजतन्त्रको एजेन्डा बलियो बनाउनु?
हामीले अहिले विकासको एजेन्डा कार्यान्वयन गर्छौँ, जनताको सुख सुविधाको कुरा गर्छौँ, राष्ट्रियतालाई मजबुत गर्ने कुराहरू गर्छौँ।
राजतन्त्र अहिलेलाई थाहा।
पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले निरन्तरता पाउने र विश्वासको मतको प्रसङ्ग त एउटा होला, तर अबको वर्तमान सरकारले अब के गर्छ? रवि लामिछानेले भन्नुभएको छ, म अब भ्रष्टाचार र भ्रष्टाचारीको विरुद्धमा निकृष्ट भएर म उभिनेछु, एक एकलाई म कारवाहीको दायरामा ल्याउनेछु, तर मलाई काम गर्न स्वतन्त्र रूपमा छाडिदिनुपर्छ। यो प्रसङ्ग जोड्दै गर्दा रवि लामिछानेलाई प्रतिनिधि सभाभित्र हलभित्र बोलिसकेपछि बाहिर निस्कँदै गर्दा पत्रकारहरूले प्रश्न गर्नुभयो। हिजोका दिनमा एज अ जर्नलिस्ट, एउटा पत्रकारको रूपमा, सञ्चारकर्मीको रूपमा तपाईँले जसरी बोल्नुभयो, अब त्यही ढङ्गबाट अगाडि बढ्न के तपाईँ सक्नुहुन्छ? अथवा रवि लामिछानेले अब तपाईँ सरकारमा गइसकेपछि, उपप्रधान तथा गृहमन्त्री भएपछि अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ भन्ने प्रश्न सञ्चारकर्मीको रह्यो। त्यसमा रवि लामिछानेले आत्मविश्वासका साथ यो विषय प्रसङ्गलाई कसरी प्रस्तुत गर्नुभयो र भ्रष्टाचारका कुराहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले के भन्नुभयो र त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले पनि हिजोको संसद जस्तो अब हुँदैन, जुनसुकै कामलाई पनि लिङ्गरिङ गर्ने र हिजोको त्यो पुरा परम्परावादी ढरागत रूपमा अबको संसद जाँदैन, हामीले पब्लिकलाई सर्भिस डेलिभरी गर्नुपर्छ, यसमा हामी दत्त चित्त भएर हामी काम गर्छौँ भनेर यो कुरालाई माननीय सांसद सोभिता गौतमले पनि पुष्टि गर्नुभयो। अब यहाँहरू समक्ष हामी क्रमैसँग रवि लामिछाने, डाक्टर तोसीमा कार्की, त्यस्तै गरिकन सोभिता गौतमका भनाइहरू यहाँहरू समक्ष हामी क्रमैसँग राख्दैछौँ।
यो ठाउँ जहाँ हामी आज उभिएका छौँ, यो हामीलाई आम नागरिकहरूले पठाएका हो। आम नागरिकहरूले तिमीहरू जाऊ मन्त्री बन्न, सांसद बन्न भनेर पठाएका होइन, हाम्रो यो यो काम गर भनेर पठाएका हुन् र हामीले तपाईँको यो यो काम गर्छौँ भनेर भनेको हुनाले हिजो जे बाचा गरिएको थियो आज त्यो बाचा पुरा गर्नको निमित्त हामीले यो पद उहाँहरूबाट प्राप्त भएको हुनाले उहाँबाट प्राप्त गरेको यो शक्तिलाई जोडेर होइन, गुणान गरेर मल्टिप्लाई गरेर नेपाली नागरिकलाई दिने प्रतिबद्धता हिजो पनि थियो, आज पनि छ र यो जीवन पर्यन्त रहि नै रहन्छ। जबसम्म हामी रहिरहन्छौँ यो सक्रिय राजनीतिमा, त्यो त कुनै त्यसबाट कहीँ कतै विचलित नहुने बाचाले त्यही नै आज मैले पहिलोपल्ट प्रश्नमा प्रस्तुत।
जस्तो शीर्ष नेताहरूले आज चाहिँ कुरा राखेका तपाईँले देख्नुभयो, सुन्नुभयो, वास्तवमा राखेको कुराको आधारमा मुलुक अब कता चाहिँ सङ्केत गर्छ जस्तो लाग्छ?
अब सबैले के भन्नुभएको छ भने अब राजनीतिक लडाइँहरू धेरै भएन, खिचातानीहरूबाट होइन, एउटा जुन किसिमको जनमत हामीले प्राप्त गरेका छौँ त्यो जनमतको आधारमा सरकार बनेको छ। किनभने कुनै पनि एउटा राजनीतिक दललाई आम नागरिकले बहुमत नदिइसकेपछि, सबैलाई थोरै थोरै मत दिइसकेपछि त्यही आधारमा त्यही जनमतलाई बेस मानेर यो सरकार बनेको छ। भनेपछि न्यूनतम साझा कार्यक्रम तय गरेर अब यो सरकारले के गर्छ, एटलिस्ट मिनिमम पनि यति काम चाहिँ गर्छ है, न्यूनतम यति काम चाहिँ सक्छ है भन्ने एउटा प्रतिबद्धता जुन आज हामी त्यसलाई मन्त्री परिषदमा प्रस्तुत पनि गर्छौँ, आज प्रधानमन्त्रीज्यूलाई यो बुझाउँछौँ पनि, त्यसको तयारी रहेको छ। त्यस कारणले जनमत अनुसारको कुरा भएको छ, के के गर्छौँ, कुन अवधिभित्र गर्छौँ भन्ने कुराको बाचा समेत गर्नुपर्ने भएको हुनाले यो सरकार जनमत अनुसारको सरकार बनेको छ।
मन्त्रीज्यू, तपाईँ राजनीतिमा नआउँदाखेरि टेलिभिजन सेटबाट तपाईँले जति पनि जुन व्यक्ति जुन प्रवृत्तिको विषय विरुद्धमा आवाज उठाउनुहुन्थ्यो त्यो आवाज चाहिँ अहिले तपाईँले बिर्सिनु भयो कि अथवा त्यही प्रवृत्ति तपाईँमा पनि देखियो कि भनेर आम जनतामा व्यापक प्रश्नहरू उठेका छन्, यसलाई कसरी लिनुहुन्छ?
छैन, आज मैले संसदमा जे चिज भने हिजो मैले टेलिभिजनमा भनेको कुराभन्दा कहाँ फरक थियो, त्यो हुनेवाला पनि छैन, कहिले पनि छैन। तर जनमत त्यसको कदर हामीले गर्नै पर्ने हुन्छ। हामीले 132 जना उम्मेदवारहरू उठाएका थियौँ, तर हामीले 132 जनालाई जिताउन सकेनौँ। प्रत्यक्ष र समानुपातिक गरेर हामी सबको जुन जनमत आयो त्यो जनमत लिएर गयौँ। यो जनमत लिएर गएर यो प्रतिपक्षमा बस्नुपर्ने जनमत थियो, यदि कुनै दलले ठुलो दल भइदिएको भए, कसैले बहुमत ल्याइदिएको भए, तर त्यस्तो पनि हुन नसकेपछि विभिन्न राजनीतिक आस्था र विश्वास, एजेन्डा भएका, सिद्धान्त, जुन आदर्श भएका दलहरूले फरक फरक किसिमले मत प्राप्त गरिसकेपछि त्यसै ढङ्गको सरकार बन्यो र हामी हाम्रो तर्फबाट आफूले जनतालाई गरेको बाचाहरू लिखित रूपमा लेखेर त्यो काम पुरा गर्नको लागि जान लागेको हुनाले एक किसिमले हामी सरकारमा जानका लागि सहभागी हुनका लागि सहभागी भएको सरकार होइन। यो साँच्चै नै केही गर्नका लागि के के गर्ने भन्ने कुरा लिपिबद्ध आज नै गर्दछ,
तपाईँले जुन निर्देशनहरू दिनुभएको छ नि त्यो निर्देशन अनुसार चाहिँ काम भइरहेको छैन, तपाईँको यो स्टन्टबाजी हो भन्ने किसिमको पनि आवाज उठेका छन्, त्यो अनुसारको काम भएको छ कि छैन?
जस्तो
जस्तो तपाईँले राजधानीमा गएर जुन निर्देशन दिनुभएको थियो
निरन्तर भएको छ।
भ्रष्टाचारका काण्डका मुद्दाहरू, फाइलहरू खोलिने र त्यसमा अनुसन्धान हुने र यो सरकार चाहिँ निर्मम तरिकाले त्यसमा उभिने भन्ने कुरा चाहिँ राख्नुभएको छ।
अब जसरी रवि लामिछानेज्यूले अन्य सांसदहरूलाई सपोर्ट गर्नको लागि, साथ दिनको लागि र भनसुन हुने छैन, नातावाद कृपावाद लागू हुने छैन, यसमा सबैले मलाई साथ दिनु होला भन्नुभएको थियो।
हो,
अब त्यसै गरी साथ के पाउनुहुन्छ होला अन्य सांसदहरू?
पक्कै पनि हामीले साथ पाउँछौँ भन्ने नै आशा छ होइन। त्यही आशा गरेरै जनताले अनुमोदन गरेर पठाउनु भएको छ। हामी के भन्न चाहन्छौँ भने यो निराशाको मत होइन कि अब यो आशाको मत हो। अनि निराशाको त विमत हुन्छ नि, उहाँहरूले त भोट हालेर पठाउनु भएको छ भनेपछि आशा गरेर पठाउनु भएको छ। पक्कै पनि सम्पूर्ण सांसदहरू यसमा उभिनुहुनेछ, सँगसँगै हामीसँग हुनुहुनेछ भन्ने विश्वास छ। र एकजना माननीयज्यूले भन्नुभएको थियो यो अड्काउने होइन कि सघाउने काम गरियोस् भनेर भन्नुभएको छ। त्यही आह्वान हामी सबैलाई पनि गर्न चाहन्छौँ।
माननीयज्यू, अब आम जनताको चाहना के छ भने रासोपाबाट तोसीमा कार्की नै स्वास्थ्य मन्त्री हुनुपर्छ भन्ने छ, यसमा के छ तपाईँको भनाइ?
अब यसमा आम जनतालाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूले यति विश्वास गर्नुभएको त्यसको लागि धन्यवाद। तर मैले यही मन्त्रालय मलाई नै दिनुपर्छ भनेर कहिले पनि त्यसरी भनेको पनि छैन।
तपाईँले सम्हाल्न सक्नुहुन्छ दियो भने स्वास्थ्य मन्त्री?
र होइन, यस्तो जिम्मेवारी पाएको खण्डमा पक्कै पनि त्यो गर्न सक्छौँ भनेरै हामी चुनावमा गएका हौँ, सरकारमा पनि गएका छौँ र गर्ने ठाउँमा पनि अहिले छौँ भन्न चाहन्छु। त्यो जिम्मेवारी पाएको खण्डमा पक्कै पनि गर्न सक्छौँ, तर यही नै मलाई नै चाहिन्छ, मैले नै गर्नुपर्छ र काम गर्नलाई मन्त्री नै हुनुपर्छ भन्ने विश्वास चाहिँ म राख्दिनँ।
तपाईँले आफ्नो पार्टीभित्र पहल त गर्नुभयो होला, लबिङ त सुरु गर्नुभएको छ होला नि, के छ
अहिले त जनताले नै गरिदिइराख्नु भएको अवस्था छ, त्यसको लागि
तपाईँको पनि चाहना हुनु पर्यो नि, फेरि जनताको मात्र चाहना भएर हुन्छ र?
हजुरको चाहना के हो?
अब यस्तो छ, मैले स्पष्ट रूपमा भनिसकेको छु, म मात्र होइन 165जना सांसदहरू जो अनुमोदित भएर आउनु भएको छ, पक्कै पनि उहाँहरू ठाउँमा पुग्छु र केही गर्छु भनेरै आउनुभएको छ। त्यहीमा म पनि अडिग नै छु। तर मैले भने नि, मलाई नै यो मन्त्रालय चाहिन्छ नै, म नै मन्त्री हुनुपर्छ भन्ने छैन, किनभने हाम्रो पार्टी नयाँ पार्टी अहिले सरकारमा गइसकेको अवस्था छ, जनताले आश गरिराख्नु भएको छ। म आबद्ध नभएका मन्त्रालयहरूमा पनि मैले गर्नुपर्ने भूमिका म गर्नेछु।
जस्तो कि
ल है त,
एउटा संक्षिप्त प्रश्न, जस्तो यो विश्वासको मत नदिँदासम्म जसरी मन्त्रालयहरूको बाँडफाँडको यो भागभन्दा टुङ्ग्याइएन, यसले गर्दा के एउटा प्रश्न र एउटा संशय पैदा भएको छ भने दुई सत्ताधारी दुई राजनीतिक घटकहरू एमाले र माओवादीले आपसी रूपमा ठुला मन्त्रालय लिने, तर साना राजनीतिक दलहरू जो सत्ता घटकको तेस्रो राजनीतिक दल, चौथो राजनीतिक दल, त्यस पछाडिका सातवटा राजनीतिक दलसम्म यिनीहरूलाई कमजोर मन्त्रालयहरू जो जनतामाझ कम प्रभाव पार्न सक्ने मन्त्रालयहरू दिने चलखेल भएको छ र व्यापक।
अब यसमा त उहाँहरूले स्पष्ट रूपले आह्वानै गर्नुभएको छ नि होइन, सरकारलाई सघाउन चाहनुहुने सम्पूर्ण दलहरू आउन सक्नुहुन्छ भनेर आह्वानै खुला आह्वान गर्नुभएको छ। यदि उहाँहरूले मात्रै शक्ति लिन खोज्नु भएको भए सायद 7वटा दल मिलेर सरकार बन्दैन थियो होला अहिले। र म के भन्न चाहन्छु भने अहिले अड्काउने भन्दा नि सघाउने काम सबैबाट हुन्छ भन्ने नै हामीलाई विश्वास छ।
त्यो राजनीति त झुक्क्याउने खेल हो न।
विश्वासको मत दिने कार्यक्रम भोलि राखिएको छ, त्यसपछि सबैले थाहा पाउनु नै हुनेछ है। हस्, ठिक छ योगेश।
माननीयज्यू, अहिले संसदबाट, सङ्घीय संसदबाट बाहिर निस्किँदै हुनुहुन्छ। पहिलो यो अधिवेशन त सुरु भयो, पहिलो बैठक कस्तो महसुस भयो?
आजको बैठकको तालिका चाहिँ शुभकामना दिने र धेरै गहन विषयमा छलफल गर्ने खासै थिएन। त्यो भएको कारणले शीर्ष दलका नेताहरूले र गैरदलीय उम्मेदवारी दिएर निर्वाचित हुनुभएका सांसदहरूले सम्बोधन गर्नुभयो। सम्बोधनहरू समग्र नेपाललाई एउटा सूत्रमा बाँध्ने खालकै थियो, किनभने तराईका समस्यादेखि लिएर पहाडका समस्यादेखि लिएर हिमालका समस्या, सबै समस्याहरू पनि आए। सँगसँगै अब सबैजना काम गर्ने मुडमा हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ उहाँहरूको मन्तव्यबाट आएको कारणले गर्दाखेरि उत्सुक छु। अबको संसदीय अभ्यास सम्भवतः पुरानो जस्तो काम अड्काउने खालको मात्रै नभएर प्रतिपक्षले पनि सकारात्मक भूमिका खेल्ने, रचनात्मक क्रिटिसिजम गर्ने र सत्तापक्षले पनि काम कारबाहीहरूलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउन काम गर्ने खालको एउटा माहौल बन्छ कि भन्ने कुरामा चाहिँ आशावादी छु।
माननीयज्यू, अब राष्ट्रिय स्वतन्त्र पार्टीले कुन कुन मन्त्रालय पाउँछ, कतिवटा मन्त्रालय पाउँछ भन्ने कुराहरू निकै बहस भएको छ र संसदीय दलको तपाईँको बैठक पनि हिजो पनि बसेको थियो, आज बिहान पनि बसेको थियो।
हो।
के छ अब तपाईँको पनि कानुन मन्त्रालयसँग जोडेर चाहिँ तपाईँ एउटा कानुनको विद्यार्थी भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले कानुन मन्त्रालय पाउन सक्छ र त्यो भने सोभिता गौतम चाहिँ त्यसको मन्त्रीको रूपमा एज अ होइन मिनिस्टरको रूपमा आउनुहुन्छ भन्ने कुराहरू आइरहेको छ। यो विषयमा अहिले छलफल कहाँ पुग्यो?
तपाईँहरूलाई एउटा कुरा चाहिँ अचम्म लाग्न सक्छ, अरू दलहरूमा चाहिँ मैले यही मन्त्रालय पाउनुपर्छ भन्ने किसिमको लबीहरू चलिरहेको छ भन्ने तपाईँहरूले सुन्नुहुन्छ, हुन्छ कि हुँदैन थाहा पनि छैन है मलाई पनि। तर हाम्रो पार्टीमा साँच्चै भन्नुपर्दा हामीलाई के के प्राप्त हुन्छ भन्ने विषयमा पनि हामीले त्यति धेरै छलफल गरिसकेका छैनौँ। यद्यपि हामीले जे प्राप्त गरे तापनि हामी सरकारको एउटा अंश हो, केही न केही अंश हामीलाई पनि प्राप्त हुन्छ, तर यही प्राप्त गर्नुपर्छ भनेर पनि हामीले लबी गरेका छैनौँ र यही मान्छे जानुपर्छ भनेर पनि हामीले अहिलेसम्म छलफल गरेका छैनौँ। त्यो सरकारको न्यूनतम साझा कार्यक्रमको आधारमा भनौँ न, त्यसमा सम्बोधन हुने एजेन्डाका आधारमा हामी सरकारमा गएका हौँ। त्यहाँ चाहिँ अधिकांश कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा उल्लेख गरेका कुराहरू समावेश भएका कारणले हामी अत्यन्तै खुसी छौँ कि हामीले जे जे बाचाहरू गरेर आएका थियौँ ती बाचाहरू पुरा गर्नको निम्ति अहिलेको गठबन्धनको सरकार तयार भएको छ। यो सबैजनाले हाम्रो कार्यक्रम हो भन्ने कुरा अपनत्व गरेको कारणले हामी खुसी छौँ। र यो भागबन्डाको खेलमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति पछाडि बसेको छ। हामीले केही अंश प्राप्त गर्दै गर्दाखेरि प्राप्त गरिसके पछाडि त्यो निर्क्योल भइसके पछाडि को को जाने भन्ने विषयमा छलफल गर्छौँ। र मेरो सवालमा चाहिँ केही कुरा प्राप्त गर्दै गर्दाखेरि पनि तयार छु र प्राप्त गर्नै पर्छ भन्ने पनि छैन फेरि, किनभने राजनीतिक दलको आफ्नै एउटा नियम हुन्छ, प्रक्रिया हुन्छ, छलफल हुन्छ। मैले प्राप्त गरिनँ, अर्को साथीले प्राप्त गर्नुभयो भने पनि उहाँलाई मेरो तर्फबाट सहयोग हुन्छ। हामी निरन्तर रूपमा यसरी नै अगाडि बढ्ने भन्ने हाम्रो तयारी भएको कारणले गर्दाखेरि
रासोपाले उपसभामुख त दाबी गरेको छ क्या नि?
होइन, दाबी त गरेको छ, त्यो कुरा त पार्टी प्रवक्ता सभापतिले पनि भनिसक्नु भएको छ, दाबी गरेको छ। तर यही मान्छे जाने हो, को मान्छे जाने हो भन्ने विषयमा चाहिँ हामीले अहिलेसम्म छलफल गरेका छैन। त्यो चाहिँ पहिला हामीले प्राप्त गर्नु पर्यो, प्राप्त गरिसके पछाडि पार्टीभित्र कसलाई कहाँ जाँदा उपयुक्त हुन्छ भन्ने विषयमा हामी बल्ल छलफलमा जान्छौँ।
मानवज्यू, मैले अलिकति अब एज अ मैले एउटा महिलाको रूपमा पनि मैले प्रश्न जोड्न चाहेँ।
हजुर
निर्मला कुर्मीको विषय चाहिँ अहिले उठिरहेको छ, माइतीघर मण्डलामा पनि धरना बसिरहनु भएको छ, गृहमन्त्रीज्यूसँग पनि कुराकानी भइसकेको छ होइन, ऊ प्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग। तपाईँ एउटा आफै फिमेल पनि हो, माननीय पनि हो, अब जेन्डरको मात्रै कुरा नगरेर तपाईँ माननीय पनि हो होइन।
हो।
निर्मला कुर्मीको त्यो घटनालाई जो मुख्य आरोपी हुन्, जो चाहिँ अहिले प्रदेशका चाहिँ एकजना सांसद छन्, कङ्ग्रेसबाट चाहिँ निर्वाचित भएका छन्, यत्रो आवाज उठिसक्दा पनि पहुँचका आधारमा चाहिँ न्याय पाइन निर्मला कुर्मीले भनेर अहिले महिला अधिकारवादी होइन अभियन्ताहरू लगायत हिजो डाक्टर गोविन्द केसी पनि पुग्नु भएको थियो। निर्मला कुर्मीको विषयमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी उनको न्यायको लागि अगाडि बढ्छ र तपाईँको भूमिका के रहन्छ?
पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अपराधको कुनै जात, धर्म, लिङ्ग, पेसा केही पनि हुँदैन र पीडक पनि कुनै पनि जात, धर्म, लिङ्ग, पेसा केही पनि बोकेको हुँदैन। सिर्फ अपराधी अपराधी हो र अपराध अपराध हो। त्यसलाई हामीले कुनै पनि पहिचानसँग जोडिनु चाहिँ फेरि अर्को अर्थ लाग्छ जस्तो लाग्छ। त्यसैले जुनसुकै नेपालभरि भएका जुनसुकै घटना हुन्, जुनसुकै अपराध हुन्, ती अपराधका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिल्यैदेखि न्यायको पक्षमा उभिरहने एउटा पार्टी पनि हो र अहिले विशेष त गृह मन्त्रालय त्यसमा शान्ति सुरक्षासँग जोडिएको कारणले हामी ती सबै विषयहरूमा सकारात्मक छौँ भन्न चाहन्छौँ। र अर्को कुरा चाहिँ जुन एउटा मुद्दा विशेष कुरा गर्नुभन्दा पनि समग्र अहिले नेपालभरि भएका हुन सक्ने ती कुराहरूलाई सम्बोधन गर्नको लागि चाहिँ हामी सकारात्मक रहेको कुरा चाहिँ व्यक्त गर्न चाहन्छु।
तर पनि त अब रिजल्ट त चाहियो नि त, रिजल्ट कहिलेसम्म आउँछ?
त्यही त, त्यो विषयमा चाहिँ अब मैले आफूले पनि होइन, मैले त्यो विषयमा आफूले बुझ्दाखेरि पनि त्यो ठ्याक्कै के भएको रहेछ भनेर मैले आफूले उहाँहरूसँग कुरा गर्दाखेरि पनि त्यो समितिले त्यो घटनाको सरकारी वकिलले जुन एउटा रिपोर्ट तयार गर्नुपर्ने त्यो रिपोर्ट चाहिँ अदालतसम्म पुगिसकेको रहेन रहेछ।
किन गृह प्रशासन त तपाईँहरूसँगै छ नि त, राष्ट्रिय स्वतन्त्र पार्टीसँग।
त्यसमा अब विविध कुराहरू पनि छन्, कानुनी पक्षबाट कुराहरू पनि छन्, मानवाधिकार कर्मीहरूका पनि आफ्ना कुराहरू होलान्। विविध कारणले गर्दाखेरि त्यो एउटा गाँठो जालो परेको भए तापनि त्यसलाई खोल्नको लागि उहाँहरूले हामीलाई सघाउनुहुन्छ। हामी चाहिँ त्यो कुरामा सकारात्मक। अब हामी भन्दै गर्दाखेरि फेरि म को हो र फेरि एउटा सांसदको भूमिका त हुँदैन होइन। त्यसमा चाहिँ गृह मन्त्रालय एकदम सकारात्मक भूमिकामा छ भन्ने कुरा चाहिँ म गृहमन्त्रीज्यूको तर्फबाट व्यक्त गर्न चाहन्छु।
हस् हस्, thank you.
हस्, नमस्कार, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग यस प्रकारका सवाल जवाफ भइसकेपछि हाम्रो ध्यान केन्द्रित भयो नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसमा अहिले पनि विवाद छ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्न बाँकी नै छ भनिँदैछ। कतिपय नेपाली कङ्ग्रेसका साथीहरू भन्दैछन् शेरबहादुर देउबा नेपाली कङ्ग्रेसको सभापति भएर उहाँमा अहमता जागियो। उहाँले यतिसम्म गर्नुभयो कि एकदमै निकै नै महत्त्वपूर्ण बैठकमा समेत युवा महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापालाई ढोकाबाट प्रवेश पनि गर्न दिएन, बैठकमै बोलाइएन। यो खालको स्थिति रह्यो। परिणामस्वरूप ठुलो पार्टी हुँदाहुँदै पनि नेपाली कङ्ग्रेसले प्रदेशदेखि सङ्घसम्म केन्द्रसम्म सबै ठाउँबाट सरकारको नेतृत्व गर्न, शासन सत्ता चलाउनको लागि हात धुनु पर्यो। यो खालको विवादहरू अहिले नेपाली कङ्ग्रेसमा देखिएको छ र धेरैले आकलन गरिरहेका छन् कि केन्द्रीय समितिको बैठकमा नेपाली कङ्ग्रेसमा ठुलै लफडा हुनेवाला छ। यही विषय प्रसङ्गमा हाम्रो ध्यान केन्द्रित भयो र हामीले नेपाली कङ्ग्रेसका सांसद माननीय मोहन बस्नेतलाई प्रश्न गर्यौँ, नेपाली कङ्ग्रेसको विवाद त झन्झन बढ्दै गयो नि, महामन्त्री द्वयलाई बैठकमा त्यस्ता महत्त्वपूर्ण बैठकमा किन बोलाइएन भन्ने प्रश्न गर्दा उहाँले जवाफ दिनुभयो, एकपटक गएर महामन्त्री द्वयलाई प्रश्न राखिदिनुहोस्, यो प्रश्न वास्तविकता के हो भन्दै यसमा भित्रका यो घटना भित्रका भित्री कुरा मोहन बस्नेतले यसरी बताउनुभयो। काङ्ग्रेसमा त झन् विभाजन देखियो नि त।
सुन्नुहोस्, केही विभाजन हुँदैन, भन्न पाइन्छ, काङ्ग्रेसभित्र बेसगरी आफ्ना कुरा राख्न पाइन्छ र आफ्ना चाहिँ विचारहरू चाहिँ मन्थन गर्न सकिन्छ, कुरा आरोप लगाउन सकिन्छ। तर के भने कम्युनिस्ट पार्टीहरूमा भयो भने भीमरावलजीको अभिज्ञता देखिहाल्नुभयो, निकालिदिइहाल्छन्। हाम्रो पार्टीभित्र हाम्रो पार्टीको चाहिँ एउटा सुन्दरता नै यो हो, आफूलाई लागेका कुरा नेतृत्व पङ्क्तिमा राख्न सकिन्छ, जनतामा राख्न सकिन्छ, दोहोरो वाद विवाद गर्न पाइन्छ। त्यस कारणले गर्दाखेरि अर्ली अधिवेशनका कुरा होस् वा समीक्षा गर्ने कुरा होस्, यी कुराहरू केन्द्रीय समितिको बैठकमा छलफलको रूपमा आउन सक्छन्, आउँछ पनि। तर चाहिँ को चोखो छ, चोखो चाहिँ को छ? जो ठुलो पदमा हुनुहुन्छ उहाँले बढी दोष बेहोर्नुपर्छ, केही कमी कमजोरी भएको भए। क्रमशः उपसभापति, महामन्त्री, सहमहामन्त्री, सदस्यहरू क्रमशःले बेहोर्नुपर्छ।
तर महामन्त्री द्वयले भनिसक्नुभयो हामीलाई त मिटिङमै बोलाइएन, ढोकाबाट बाहिर राखियो,
उहाँले भन्दैमा हुन्छ। महामन्त्री दुईटाले मिटिङमा चाहिँ हामीलाई बोलाएन भन्नुभयो भने यो अर्को आठौँ आश्चर्य हुन्छ। त्यसमा होइन, सुन्नु, उहाँहरू अलिकता चाहिँ बोल्न सिपालु हुनुहुन्छ, बोल्ने ठाउँ खोज्नुहुन्छ, बोल्ने ठाउँ चाहिँ यसो पत्ता लगाएर बस्नुहुन्छ, कुरा यो फरक हो।
ढोकाभन्दा बाहिर राखेको होइन नेपाली कङ्ग्रेसले।
बिना सल्लाह एकछिन तपाईँलाई म बताइदिउँ, तपाईँहरू महामन्त्री दुईटालाई सोधिदिनुहोस् होइन, पार्टीको कार्य समितिको बैठकले राष्ट्रपति र प्रधानमन्त्री काङ्ग्रेसले लिनुपर्छ, छोड्नु हुँदैन भनेर निर्णय भएको छैन, सोधिदिनु नि त्यति।
नेपाली कङ्ग्रेसका सांसद मोहन बस्नेतको यो खालको आग्रह र जवाफ आएपछि हामीले नेपाली कङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापासँग पनि केही सवाल जवाफहरू गर्यौँ र त्यहाँनिर सञ्चारकर्मीहरू अन्य पनि हुनुहुन्थ्यो। विश्वप्रकाश शर्माले यसरी जवाफ दिनुभयो कि जुन बेलासम्म, जुन समयमा महत्त्वपूर्ण बैठक हुँदै थियो, पुष्पकमल दाहाल प्रचण्ड नेपालको 2072 को संविधानको धारा 72 को 2 अनुसार जसरी प्रधानमन्त्री बन्नुभएको छ, यो प्रक्रिया टुङ्गिउन्जेलसम्म न त गगन कुमार थापा पोखरामा थिए न म नै पोखरामा थिएँ। यो त अफवाह, भ्रम फैलाइएको हो। त्यस कारणले गर्दाखेरि यी सबै गलत कुराहरू हुन्, यसमा कुनै सत्यता छैन। अब केन्द्रीय समितिको बैठकमा यी सबै कुराहरू उठ्नेछन् भन्ने विषय प्रसङ्ग विश्वप्रकाश शर्माले यो खालको प्रसङ्ग जोडेर जवाफ दिनुभयो र गगन कुमार थापाको पनि आफ्नै किसिमको विश्लेषण थियो पत्रकारहरूको माझमा। एकैछिन हेरौँ विश्वप्रकाश शर्मा र गगन थापाका यी भनाइहरू।
त 76-2 को दाबी गरेको समयावधिभित्र विश्वप्रकाश शर्मा पोखरामा थिएन। गगन थापा पनि तपाईँको चाहिँ यहाँनिर टुङ्गो सबै लागिसकेपछि 5 बज्नुभन्दा अलि 1.5-2 घन्टे अगाडि नै टुङ्गो लाग्यो नि, टुङ्गो लागिसकेपछि मात्रै गगन थापाको प्लेन पोखरा उडेको हो, अगाडि बिहानको सार्दै गएको हो। र विश्वप्रकाश त पोखरामा थियो भनेर कसैले भन्नुभयो भने म लाख पुरस्कार दिइहाल्छु। म त पोखरामा 11 गते आयोजकहरूसँग मेरो सम्पर्कमा पुग्दै गर्दा, म पोखरा पुग्दै गर्दा नै 11 गतेको दिन पुगेको छु। अब निर्धारित समय 10 गते अपराह्न 5 बजेसम्म निर्धारित समयसम्म काठमाडौँमा उपलब्ध रहेको मानिसहरू त्यो समय सकिसके पछाडि चाहिँ तपाईँको परिवारसँग समय बिताउन जान्छन् या लिटरेचर फेस्टिभलमा जान्छन्, नगरकोटमा घुम्न जान्छन्, पशुपतिमा पूजा गर्न जान्छन्। यो विषयलाई ल्याएर गाँस्नु हुँदैन। त्यसकारण के हो भने यो भ्रम छ बाहिर, त्यो बिल्कुलै चाहिँ त्यो भ्रमलाई म क्लियर गर्न चाहन्छु। त्यसले प्रश्न उठेपछि त्यसले हामीलाई क्लियर गर्न सजिलो पनि हुन्छ। तपाईँले अहिले उठाइदिएपछि मलाई पनि सजिलो भयो। त्यस कारण के हो भन्दाखेरि जुन बेलासम्म निर्धारित समय थियो त्यो बेलासम्म उपलब्ध काठमाडौँमा रहेकै अवस्था हो। नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताले, नेपाली काङ्ग्रेस पार्टीका महामन्त्रीहरू, अरूलाई त कन्फ्युजन होला, मिडियालाई कन्फ्युजन होला, पार्टीका अरू साथीहरूलाई कन्फ्युजन होला कि उनीहरू कहाँ थिए भनेर, त्यसकारण कसैले प्रश्न राख्नु होला। तर मेरो पार्टीको आदरणीय प्रवक्ताज्यूले पार्टीका महामन्त्रीहरू कहाँ थिए भन्ने कुरा कन्फ्युजन राखेर बाहिर अन्तर्वार्ता दिनुभयो होला भन्ने मलाई बिल्कुलै लाग्दैन। उहाँले दिनुभएको रहेछ भन्ने उहाँसँग भेटाउँदै गर्दा अनि उहाँलाई क्लियर गरौँला, होइन?
भनेपछि ढोका बन्द चाहिँ थिएन महामन्त्री द्वयलाई बैठकमा।
यस्तो चाहिँ हो, तपाईँको के हो भने पार्टीको महामन्त्रीहरू भनेको सङ्गठनको निर्णयलाई कार्यान्वयन गराउनलाई लाग्ने जिम्मेवारी नै हो। तर सङ्गठनले निर्णय गरिसकेर अमुक अमुकहरूले यसलाई समन्वय गरेर लाग्नुहुनेछ भनेर सभापतिले जुन भरोसाका साथ दिइरहेको जिम्मेवारी छ, त्यो जिम्मेवारीमा यो प्रकारको दुर्घटना हुन्छ भन्ने पनि थिएन। एक दोस्रो कुरो, हामी छलफलमा छँदै थिएनौँ सुरुदेखि लास्टसम्म भन्ने पनि होइन। तपाईँहरूले नै आफै प्रसारण गर्नुभएको छ नि, सम्माननीय सभा प्रधानमन्त्रीज्यू, सभापतिज्यू, ब्राजिलले 5 चोटि चाहिँ वर्ल्ड कप पछि छैटौँचोटि जितेन नि भनेर भन्दै गरेको मैले तपाईँहरू सुन्नुभएकै छ, झन् घचघच्याएकै हो। तर अब के हो भन्दाखेरि भने यसको साझा होसियारी हामी लिन्छौँ। यो कुरामा चाहिँ म के कुरा प्रश्न छु भने विश्वप्रकाश शर्मा पार्टीको महामन्त्री हो, जति पर्याप्त हस्तक्षेप गर्नुपर्थ्यो, नेतृत्व गर्न सक्नुपर्थ्यो, गर्यो त भन्दा गरेन। विश्वप्रकाश शर्मा एउटा हो, महामन्त्री अर्को हो। मैले पनि त त्यो महामन्त्रीको समीक्षा गर्छु नि त। गर्दै गर्दाखेरि पर्याप्त हस्तक्षेप पुग्यो भन्दा पुगेन। नपुगेको कुरामा के हो भन्दा आत्मालोचित हुने कुरा म पनि आत्मालोचित हुन्छु, तर सँगैमा फेरि के पनि क्लियर गर्छु भन्दाखेरि भने एयरलाइन्सहरूमा धेरैजना पाइलटहरू हुन्छन्, तर जुन पाइलटले उडाउँदै गर्दाखेरि ल्यान्डिङ सफल तरिकाले भयो भने को पाइलटको खोजी हुँदैन, तर दुर्घटना भयो भने चाहिँ फेरि को पाइलटतिर दोष लगाउने कुरा पनि सही हुँदैन।
अझै पनि यो केही कुराहरू हुन्छन् कि भनेर भन्ने कुरा त्यो राजनीतिक बेवकुफी हुन्छ नि। त्यसैले यस्तो यो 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 नजाने गाउँको बाटै सोध्नुहुन्न भन्ने लाग्छ मलाई। मेरो विचारमा पार्टीको नेताहरू पनि कोही अलमलमा हुनुहुन्न भन्ने म ठान्दछु। भविष्यमा के होला त्यो भविष्यको कुरा भविष्य गर्भमा छ। तर आजको दिनमा उहाँहरूले सरकार बनाउनु भएको छ, बहुमत छ र भएको सबै दलहरूले फेरि निर्णय गर्नुभएको छ, खुला छ, पारदर्शी छ। त्यसमा मैले लुकेको कुरा, लुकाउनु पर्ने कुरा वा लुकेर केही कुरा मिलाउनु पर्ने कुरा केही पनि छैन।
नेपाली कङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाका प्रतिक्रियाहरू सञ्चारकर्मी माझमा दिएका यी प्रतिक्रिया यहाँहरू समक्ष हामीले राखेका छौँ र यस पश्चात हामीले यसै विषय प्रसङ्गलाई जोड्दै नेपाली कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीलाई पनि हामीले जोड्यौँ र उहाँले भन्नुभयो यो त नेतृत्वको यो अदूरदर्शिता हो, सूचनाको कमी हो, आत्मा केन्द्रित परिस्थिति हो, कसको भन्दा नेतृत्वको। अर्जुन नरसिंह केसीको जवाफ भने यो घटनाप्रति यस्तो थियो। कङ्ग्रेस ठुलो दलले अब राष्ट्रपति पनि गुमाउने भयो, उपराष्ट्रपति, सभामुख, उपसभामुख, प्रधानमन्त्री होइन, प्रदेशदेखि लिएर सबै गुमायो नि त नेपाली कङ्ग्रेसले।
अब यो त अब तपाईँको नेतृत्वको हो, अदूरदर्शिता भनौँ अथवा नेतृत्वमा देखिएको सूचनाको कमी भन्नुहोस् अथवा नेतृत्वमा देखिएको आत्मकेन्द्रित परिस्थिति के के थियो, ती सबसे यो स्थिति आउनु पर्यो। यो काङ्ग्रेसको निम्ति दुःखद स्थिति हो। तैपनि काङ्ग्रेसलाई चाहिँ नि शक्तिले मात्रै, राज्य शक्तिले मात्र काङ्ग्रेस बनायो होइन नि, राज्य शक्तिको विरुद्ध राणाको 104 वर्षको दासताको जन्जिरलाई तोड्नुको निम्ति पहिलोचोटि लोकतन्त्रको सिंहनाद गर्ने, शङ्खनाद गर्ने नेपाली काङ्ग्रेस सत्तामा हुनु नहुनु उसलाई केही फरक पर्दैन। हामी अहिले पनि त्यत्तिकै शक्तिशाली छौँ, अहिले पनि त्यत्तिकै प्रभावकारी रूपबाट आफ्नो पार्टी र जनताको बिचमा परिचालन गर्छ।
हस्, thank you. नयाँ बानेश्वरमा अवस्थित सङ्घीय संसद भवन बाहिरका गतिविधि र त्यहाँका अवस्था प्रतिक्रियाहरू हामीले यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हामीले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीका भनाइ विचार र उहाँका आत्मविश्वास, विश्वासको मत लिने विषय प्रसङ्ग जोड्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने लगायत डाक्टर तोसीमा कार्की, सोभिता गौतम माननीयहरूका पनि विचारहरू राख्यौँ। त्यस्तै गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाही, त्यस्तै गरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनका विचारहरू पनि राख्यौँ र त्यस्तै गरिकन नेपाली कङ्ग्रेसका सांसदहरू मोहन बस्नेत, अर्जुन नरसिंह केसी, महामन्त्री द्वय सांसद, त्यस्तै गरिकन विश्वप्रकाश शर्मा र गगन कुमार थापाका विचारहरू पनि राख्यौँ। अब यहाँनिर छुटेको एउटा महत्त्वपूर्ण पार्टी छ नेकपा एमाले। त हामीलाई जिज्ञासा लाग्यो कि नेकपा एमाले अहिले समग्र आजको पहिलो बैठकलाई कसरी लिएको छ र पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्रधानमन्त्रीको रूपमा लिने प्रसङ्गलाई कसरी लिएको छ भन्ने हामीलाई लाग्यो। र यसमा सञ्चारकर्मीहरूसँग नेकपा एमालेका दुईजना हामीले माननीय सांसदहरूका प्रतिक्रिया लिएका छौँ, आजको भिडियोमा राख्छौँ र उहाँहरू हुनुहुन्छ योगेश भट्टराई र त्यस्तै गरिकन सुनसरीको क्षेत्र नम्बर 3 मा विजय कुमार गच्छेदारलाई पराजित गर्नुभएकी भगवती चौधरी। योगेश भट्टराईले भन्नुहुन्छ यो 72को जुन संविधान छ, हाम्रो यो संविधान 72को संविधान जारी भएपछि आजको पहिलो बैठकबाट मलाई यस्तो महसुस भयो कि अब चाहिँ यो संविधान सबैलाई सर्वस्वीकार्य भएको छ, त्यो खालको महसुस भयो भन्ने प्रसङ्ग योगेश भट्टराईले जोड्नुभयो भने भगवती चौधरीले भन्नुभएको छ विश्वासको मत राम्रोसँग प्राप्त हुन्छ, हामीलाई विश्वास छ र यो गठबन्धनको आयु असाध्यै लामो छ, यसले 5 वर्ष निरन्तरता पाउँछ भन्ने यो खालको विश्वास भगवती चौधरीको थियो। एकैछिन हामी सुनौँ योगेश भट्टराई र भगवती चौधरीको यी भनाइहरू।
72 सालमा जारी भएको संविधान आम नेपाली जनताका निम्ति सर्वस्वीकार्य भएको अनुभूति भएको छ आजको संसदमा। किनकि सबै राजनीतिक दलहरू जसले हिजो संविधान मान्नुभएको थिएन, अलिकति हिंसात्मक बाटोमा जान खोज्नु भएको थियो, उहाँहरू पनि प्रकारान्तरले संविधानलाई स्वीकार्दै संसदको रोस्ट्रममा आएर बोल्नु यो लोकतन्त्रको विजय हो, संविधानको विजय हो र यो संसदले त्यो शक्ति पनि प्राप्त गरेको छ। र अब मलाई के विश्वास लाग्छ भने पक्कै पनि नेपाललाई अब कुनै प्रयोगशाला बनाउन आवश्यक छैन। सरकार बनाउने प्रयोगशाला होइन नेपाल। संसदको गणित जोखिमपूर्ण छ, त्यो हामी सबैलाई थाहा छँदैछ। तर यो नेपालको संसदको अब अनिवार्य नियति हो। त्यसकारण यो कुरालाई बुझेर हामीले काम गर्नुपर्नेछ र राजनीतिक दलहरूको बिचमा सहकार्य गर्ने, संवाद गर्ने, कोलाबोरेसन गर्ने, सँगै काम गर्ने, पार्टनरसिप गर्ने संस्कृतिको विकास हुँदै जानेछ। त्यस अर्थमा मैले 5 वर्ष यो अगाडि बढ्छ भनेको हुँ, बढ्छ। र त्यसमा पनि अहिले नेकपा एमालेको मुख्य भूमिकामा जुन सरकार बनेको छ, नेकपा एमाले यो सरकारलाई पुरा समय चलाउनको निम्ति, पुरा समय यो सरकारको कार्यविधि सम्पन्न गर्नको निम्ति दृढ सङ्कल्पित छ।
विश्वासको मत प्राप्त हुन्छ भोलि। अब किनभने अहिले दलहरूसँग भनौँ न भएको मत त अब 50% 50 पोइन्ट समथिङ प्रतिशत भएकै हो। त्यो सँगसँगै अब नयाँ अरू अरू दलहरूले पनि विश्वासको मत दिने भन्ने कुरा गर्नुभएको छ। त्यसो हुँदाखेरि
अन्तिममा तपाईँलाई एउटा कतिले यो गठबन्धनको पनि आयु धेरै लामो छैन भन्ने कुरा आइरहेछ, तपाईँले चाहिँ के देख्नु भएको छ? यो गठबन्धनको आयु कतिसम्म जाला? 5 वर्ष जाला?
चल्छ, आलो पालो भनेको छ, चल्छ, राम्ररी चलाउनु पर्छ। र अब केही कुराहरू त अब खोज्छन्। अब प्रतिपक्षी भएपछि जसरी एमालेको भागमा यो टर्निङ भएर आयो, त्यसरी अब प्रतिपक्षमा बस्ने दलहरूले पनि केही खोज्ला। तर राम्रो विकास, राम्रो आपूर्ति जनताको, नेपाली जनता र नेपाल देशलाई माझमा राखेर यो सरकारले काम गर्यो भने चल्छ।
प्रतिनिधि सभाको बैठक, पहिलो बैठक, हलभित्रको पहिलो बैठक हामीले हेडलाइन नेपालमा प्रत्यक्ष प्रसारण यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ र यो भिडियो चाहिँ हामीले आजको हेडलाइन विशेषमा हामीले सभाबाट बोलिसकेपछि, पहिलो बैठकमा सहभागी भएर बाहिर आइसकेपछि हामीले विभिन्न पार्टीका दलका सांसद माननीयहरूसँग हामीले गरेका कुराकानीहरू, मन्त्रीज्यूसँग गरेका कुराकानीहरू यहाँबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।